वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लै बरी लै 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 बरी लै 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 बरी लै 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 बरी लै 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 बरी लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। लै बरी लै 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 बरी लै लै। भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। हे भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। ऊर्जाशील युवाहरू खाडीमा छन् भोकै, राष्ट्र निर्माण गर्छु भन्थ्यौ देश बनाएको खोइ, ओए देश बनाएको खोइ। लै बरी लै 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 बरी लै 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 बरी लै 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 बरी लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै लै बरी लै।
टन्नमा चाहिँ राम्री छौ जन्म। ओहो ढुटे, कहाँ जान लागिस् त?
त्यहाँ तलतिर बजार जान लाने, अनि तँ चाहिँ कहाँ मन्टिन लाने?
म पनि बजारै त जान लागेको हो नि, आमालाई सामान किन्नलाई।
किन?
अनि तँ चाहिँ कहाँ जान लाग्यो?
म नि त्यस्तै त्यस्तै भनौँ।
ए भनेपछि तैँले पनि आमालाई सामान किन्ने, मैले पनि आमालाई सामान किन्ने, हाम्रो त मिसन एउटै रहेछ। ल ल बसेर सल्लाह गरौँ, बसेर।
तँ चाहिँ आमाको लागि के किनिदिन आँटिस है बतासे?
अब आमालाई लट्टा कपडा सट्टा कपडा, अनि मुख्य कुरा चाहिँ फेरि आमाले मेकअपको सामान र फलफुल लिएर आउनु भनेको छ। अनि तँ चाहिँ के किन्न जान लाग्यो नि?
मेरो कथा अलि लामो छ यार बतासे।
लामो? कति? यति जति लामो?
त्यस्तो होइन, अब तँ साथी जस्तो मान्छे, तँलाई झुट बोल्दा नि के गर्नु होइन।
अँ
खासमा त मैले मेरो आमालाई विष किन्न जान लाग्यो।
त्यो 20 के हुँदैन, त्यो 20 20 भन्न खोज्दा होस् तैँले नबुझेर 30 चाहिँ किनेर लिएर खुवाइदिए न।
यस्तो कुरामा मजाक नगर बतासे, म त विष किनेर ल्याएर आमालाई नि खुवाउँछु, म पनि खाएर मर्न चाहन्छु।
फुक्क, कस्तो कपुत छोरा जन्माएर मरेछ नि यसको आमाले। हेर जुझे, तँलाई आमाको महत्त्व नै थाहा छैन कि? आमाको महत्त्व कति हुन्छ भनेर मलाई सोध के, मलाई सोध। 18 वर्षसम्म छुटेर आज भेटेको छु मैले। हेर, आमा भनेकी जननी हुन्, जसले 9-9 महिना आफ्नो पेटमा राखेर रगत चुसाएर तँलाई यत्रो बनाएको हुन्छन्, कम्ता त्याग बलिदान दिएको हुन्छ तेरो आमाले तँलाई हुर्काउनलाई। मलाई तेरो कुरा छिटो बुझेन, मलाई चाहिँ तेरो कुरा छिटो बुझेन है झुसे।
हेर बतासे, सबै तँ जस्तो भाग्यमानी कहाँ हुन्छन् र? मेरो घरको झगडा तैँले देखिस् भने मैले होइन तैँले ल्याएर विष दिन्छस्। हेर बतासे, तेरो आमा 18 वर्षपछि घर आउनुभयो, मेरो आमा 12 वर्षपछि घर आउनुभयो। फरक यही कुरामा छ, तेरो आमाले परिवारलाई समेटेर लानुभयो, तर मेरो आमाले हाम्रो परिवारलाई दपेटेर लानुभयो। मलाई यही कुरामा दुःख लाग्छ बतासे। कुन छोरालाई रहर हुँदैन र बतासे, आफ्नो परिवार सुखी परिवार बनाएर लैजाउँ भन्ने। आज म यही कुरा सकार्न नसकेको कारणले गर्दा विष किन्न जाँदैछु बतासे। म मर्न चाहन्छु बतासे।
हेर झुसे, आमा रोएर त मरेर समस्याको समाधान हुन्छ भनेदेखि हाम्रो देशको सबै नेताहरू मर्नुपर्छ। हाम्रो नेपाल आमा कम्ता रोगी छिन् यहाँ। यो देशको कुरा छोडिदिए यो कुरा होइन, अब हाम्रो घर परिवारको कुरा गरौँ। त मरेर चाहिँ समस्याको समाधान हुँदैन। जिन्दगी भनेको सङ्घर्ष हो, जस्तो सुकै समस्या आइपर्छ भिडिन्छ, भिडेपछि एउटा न एउटा बाटो निक्लिन्छ, बुझ्यो? ल हिँड अब।
होइन हौ भोलानाथ, के छ हालखबर?
ठिक छ बाबु।
अनि आजकल गाउँमा त नयाँ नयाँ केटाहरू कोठा खोज्दै आइरहेछन् रे त, के हो तिम्रोमा आएको छैनन्?
खोइ मैले त थाहै पाइनँ बाबु। अब म घर नगएर हो कि?
यस्तो कुरो त विचार गर्नुपर्छ है। आजकलको उडनठेउडा केटाहरूको केही भर छैन। तिम्रो पनि छोरी छ, मेरो पनि छोरी छ, फेरि ज्वाइँ नखोज्दै छोरी उडाउला नि।
ओहो बाबु, त्यसमा त हामी एकदमै सशक्त हुनु पर्यो।
सशक्त होइन, यस्तो कुरामा चनाखो हुनुपर्छ। आजकलका उडनठेलाहरूको कुनै भर छैन। उहाँ भोज भतेर गरेर सारा मान्छे बोलाएर त्यत्रो पार्टी गरेर जन्ती नआउने पनि त्यो केटै हो। बाउलाई नै थाहा नदिकन छोरी भगाउने पनि केटा नै हो। त्यसैले चनाखो चाहिँ हुनुपर्छ।
त्यसो भए के गर्ने होला त दण्डपानी बाबु?
हो, मैले पनि यही विषयमा सल्लाह गरौँ कि भनेर सोचिराखेको। अब तिम्रो पनि एउटा छोरा एउटी छोरी, मेरो पनि एउटा छोरा एउटी छोरी, एउटै गाउँमा बस्छौँ। मैले त कता कता एउटा दिमागमा आइरहेछ, बरु हामी नै दुईजना सम्धि सम्धि हुने हो कि।
अब यसमा चाहिँ म आफै निर्णय चाहिँ दिन सक्दिनँ। म त फेरि अब पोथी बास्या घरको मान्छे परेँ, छोराछोरी पनि ठुल्ठुला भइसके, पढे लेखेका छन्, जान्ने पनि छन्। अब उनीहरूसित सल्लाह नगरिकन के भन्नु मैले?
अब तिमी नै यस्तो भन्छौ भने मैले कसरी कर गर्नु? अब तिमी नै विचार गर। तर पछि दण्डपाणी मेरो छोरी त हराए भनेर चाहिँ भन्नु नआऊ है।
अब उसले भनेको कुरो त हो नि, अब भएर के हेर्नु, आफूलाई टेर पुच्छर कसैले लाउँदैन।
योमा जाउँ पहिला। ए बाबु, यहाँतिर कोठा खाली होला त?
होइन, हाम्रो गाउँ कहिलेदेखि सहर भयो र कोठा पो खोज्न थाल्नु भएको छ तपाईँहरूले।
खासै सहर जस्तो लागेर आएको त होइन बाबु, हाम्रो यसको पढाइ चाहिँ माथि डाँडा गाउँमा उतै सकियो, यहाँ चाहिँ परीक्षा सेन्टर परेको छ। त्यो हुनाले यसको जाँच दिनको लागि 10-8 दिनको लागि चाहियो हामीलाई।
ओहो, यिनीहरूलाई मेरै घर राख्यो भनेदेखि त बहिनी उडाइदेला जस्तो छन्।
अनि बाबु तपाईँ त हराउनु भयो त, यतातिर कोठा पाइँदैन र?
पाइँदैन र?
पाइन्छ, यो गाउँमा त कोठा त कति हो कति, तर सबभन्दा राम्रो चाहिँ ऊ त्यो गाउँमा गएर दण्डपानी घर कुन भनेर सोध्नु, त्यो घरमा त पानी, बिजुली, बत्ती होइन, वाइफाई सबै सुविधा छ भने ऊ त्यता जानु। ल
ल ल, धन्यवाद।
ल धन्यवाद है।
होइन, गाउँ त यतै हो भनेको थियो, पत्ता लगाउनै गाह्रो पऱ्यो त।
त्यही त, पत्ता लगाउनै गाह्रो पऱ्यो।
होइन, के पत्ता लगाउनै गाह्रो पऱ्यो भन्नुहुन्छ? यसो हेर्दा नयाँ नयाँ जस्तो लाग्छ, के पत्ता लगाउनै गाह्रो पऱ्यो भन्नुभयो?
दण्डपाणीको घर यतै गाउँतिर भने सुनेको थियो, पत्ता लगाउनै गाह्रो भयो। बरु तपाईँले यसो चिनाइदिनुहुन्छ कि?
त्यही त, तपाईँले चिनाइदिनुहुन्छ कि?
नकरान, जतिखेरै डिस्टर्ब गर्छ।
ए दण्डपाणीको घर ऊ त्यहाँ ऊ देख्नुभयो नि, यता र सिधा जानुहोस् भेट्नुहुन्छ।
ल हजुर, देखाइदिनु भएकोमा धन्यवाद।
देखाइदिनु भएकोमा धन्यवाद। ए बुढा, धन्यवाद पनि दिन्न हुने।
के यो के भयो?
दण्डपाणीको घर।
दण्डपाणी घर
हो, दण्डपाणी भन्ने मै हो। के खोज्या तिमीहरूले?
कोठा खोजेको। हेर्नुहोस् न, यसको पढाइ चाहिँ माथि डाँडा गाउँमै सक्यो, अहिले परीक्षा केन्द्र यहाँ परेको छ। अनि 10-8 दिनलाई हामीलाई चाहिँ कोठा चाहिएको।
ए, 8-10 दिनलाई कोठा चाहियो। एकैछिन पाउनुहोस् है त। ले, झन् पढालेखा केटा रहेछन्, कोठा पनि दिउँ, आफ्नो छोराछोरीलाई पनि पढाइदेलान् भन्दा पाइसकेछ। भनेपछि केही गडबड छैन। के गर्नु लाग्यो तिमी?
लुगा धुन लागेको।
आज यो लुगा म धोइदिन्छु ल।
पर्दैन, यति लुगा म आफै धोइहाल्छु नि, त्यसमाथि सबै मेरो मात्रै लुगा छ।
के फरक पर्छ र? तिमीले सधैँ मेरो लुगा धुनु हुने, मैले चाहिँ तिम्रो लुगा धुन नहुने? खै म धोइदिन्छु ल।
पर्दैन पर्दैन।
ल त्यसो भए आज हामी दुईजना मिलेर सँगै धुने। ल हिँड, ल हिँड।
जस्तै ध्यान गरेर पो बसेकी छेस् त, के भयो के तँलाई?
हाँ, त्यस्तो केही पनि होइन के, कसै कसैको यादले मात्रै हो।
के कसै कसैको यादले भन्छेस् नि, त्यही झुसेको यादले त होला नि। अब झुसेको याद गर्न छोड्दे भाइ, त्यो त गाउँै छोडेर गइसक्यो नि त।
त्यस्तो केही पनि होइन थुम्की, झुसेले मलाई एकदमै माया गर्थ्यो क्या। मैले झुसुको मायालाई बुझ्नै सकिनँ। मैले माया नगरेको भएर उसले मेरो लागि गाउँ छोडेर गयो।
ए त्यस्तो कुरा त छोडिदे भाइ, त्यस्तो माया गर्छु भन्ने मान्छे त कति आउँछन् कति जान्छन्, त्यही भएर त अहिलेसम्म म बुढी कन्यै भएर बिहे भएको छैन नि भाइ।
तर मैले झुसे जस्तो केटा कोही पनि पाउँदिनँ होला भाइ।
पाउँदैन होइन, पाइसक्यो भाइ। गाउँमा त कस्ता राम्रा च्वाक च्वाक केटाहरू आएका छन्, म त गएँ भाइ। अब कति बस आएकै नहेरी किन दौडेको नि भाइ?
पृथ्वीमा चन्द्रमा खस्न लागे रे, ज्यान जोगाउने ठाउँ खोज्दै दौडेको।
ला त्यसो भए त मेरो त बिहे नभई मर्छु कि क्या हो भाइ?
अरे कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाँदा धन्दा भने जस्तो यसलाई चाहिँ सक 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 हुँदो रहेछ। मान्छे यहाँ कत्रो काण्डको समाचार लिएर दौडिरहेको छु, बाटोमै अल्मलाइदिएर।
कस्तो काण्डको समाचार हो र भाइ? 71 करोडको भन्दा पनि माथिकै हो त।
71को होइन 72को भन्दा नि ठुलो काण्ड छ।
अब त्यसो भए त फेरि भुइँचालो पो जान्छ रे।
जान्छ होइन थुम्की, गइसक्यो दण्डपानीको घरमा।
अनि यो भूकम्प पनि एउटाको घरमा मात्रै जान्छ र भाइ?
अरे भगवान्, यसलाई म कसरी सम्झाउँ? दण्डपानीकी बुढी फेरि घर छोडेर गई के?
अनि त्यो दण्डपाणी काकाको बुढी पनि थिइन् र?
यो ढुङ्गाले मेरो टाउकोमा हानेर फक्लक्कै मार्दिए मलाई। मेरो दिमाग चाहिँ नखा त थुम्की, खुर्कुन आफ्नो बाटो लाग।
दिमागै नखा भनेर पो गयो त भाइ। अब त्यो दण्डेको बुढी आएकै थाहा छैन, गइ पो सकिछिन्। गाउँमा कसैका बुढीले बुढा छोडे पो मेरो पनि बिहे हुन्थ्यो त भाइ।
रोहित, ए रोहित, होइन यो घर छैन के हौ? ए रोहित,
ए लन्ठने दाइ, कहिले आउनुभयो गाउँमा?
म गाउँमा आइपुग्दाखेरि तैँले त्यो भोलिया बारीको घाँस चोर्दै थिइस्।
त्यो कुटमिरो चोरेको बेला कि टाँकी चोरेको बेला दाइ?
अब काटी वारी भारी हाल्न यति बाँकी बेला आइपुगेको थिएँ, के थाहा त? होइन रोहित, यो अर्का बारीको घाँस चोरी चोरी वस्तु पाल्नुभन्दा वस्तु नै नपाल्नु मिल्दैन?
ल हेर दाइ, कहाँ म कहाँ बस्दो छ त, दुईटा बाख्रा छ, कुखुराले घाँस खाँदैन।
ए भनेपछि आजभोलि तँ आफैले घाँस खान थालिस्
दाइ पनि खालि ठट्टा गर्नुहुन्छ, कुरो त्यस्तो होइन नि दाइ।
हो नि? कस्तो चाहिँ हो त?
त्यो घाँस त बेच्ने हो नि दाइ। अब भोलाको घाँस चोरे बेला दण्डपानीलाई लगेर बेच्ने, अब दण्डपानीको घाँस चोरे बेला भोलालाई लगेर बेच्ने,
भनेपछि माथिबाट जे सिकाएको छ त्यही गरिरहेछौ। हुन त पार्टी अध्यक्षहरूकै ताल त्यस्तो छ, जनताले के सिक्नु?
त्यस्तै भनौँ न। अनि दाइ, मेरो घरमा के कति कामले पाउ कष्ट गर्नुभयो त, यसो छ्यास मिसकल गरिदिनु भयो भए म उहीँ घरमै आउँथेँ नि।
अब तँलाई कसको चाहिँ नम्बर फोन हान्नु? तैँले कसको चाहिँ मोबाइल चोरेर दिनुपर्छ? ए लौ न, लौ न, मेरो मोबाइल खोइ त?
मोबाइल हरायो?
ए लौ न, कालो कलरको थियो,
अब कस्तो कलरको थियो दाइ? कालो। यो हो त?
थुक्क चोर। अनि मेरै मोबाइल तँसँग भएपछि मैले चाहिँ कसकोमा हान्नु फोन? तँ कहिले नि सुध्रिँदैनस्। ल
होइन, भिमेको कोटमा यो लन्ठनेको मोबाइल चाहिँ पर्यो कसरी? चोरमाथि चकार पर्यो क्या हो?
होइन बा, यो के भएको के?
किन ए भाते, के भयो, किन यसरी झसङ्ग हुने गरेर बोलेको?
तपाईँ र आमा हिजो बेलुका सँगै छुटेको होइन?
हिजो मात्रै होइन, धेरै वर्ष अगाडिदेखि सुतेको। किन के भयो?
अनि आमा त घरमा छैन नि त बा।
गयो नि त पँधेरोतिर पानी सानी लिन,
अनि पानी लिन जाँदा पनि भएभरको लुगा फाटो लिएर जानुपर्छ त।
धुलो लग्यो होला नि त। तैँले किन बिहानदेखि चाहिँ फिटी फिटी भयो?
खै बा, मलाई त ठग्दै लागिरहेको छ है। विचार गर्नुहोस्, विचार गर्नुहोस्। बाटो तताइँदैछ
तताइन जस्तो होइन, बाटो तताइसकी। हेर दण्डपानी, त्यो आइमे त तिम्रो बुढी होइन रहेछ, मेकअप गरेर तिम्रो बुढी बनेर आएकी रहेछ। अझ मुखुन्डो त लागि रहेछ त्यसले।
होइन ए भोला, तिमी के बरबराइरहेछौ हँ यो?
तिम्रो बुढी बन्नीले उहाँ पनेरोमा काँचुली फेरे यही आँखाले देखे हौँ। पछि एउटा भुसटिक्री आएर मोटरसाइकलमा राखेर भटाटाटाटा पार्दै लगो। यही काण्ड सुनाउन आएको थिएँ, म त गएँ।
होइन हो कि क्या हो? अनि ए बतासे, अनि त्यसले लुगा पनि सबै लग्यो भने होइन?
हो त। ल हेर त मेरो बालाई, अस्ति आउने बित्तिकै त्यो आमा पनि के भन्नु, त्यो केटीलाई मुख धुवाउन पाएको भए सबै थाहा त हुन्थ्यो नि। घर छोडेर चाहिँ किन गएछिन् तिनी?
मलाई दशा थपिन नि,
दशा थपिन किन र बा?
त्यो तलको बारी बेचे पैसा हिजो मात्रै ल्याएर राख्नु दिएको थिएँ, त्यही पैसा पाएपछि त्यसलाई खपिन सक्नु भयो होला नि।
डावस बा डावस, धन्न त्यति मात्रै लिएर गइन्। अझ बस्या भए त हाम्रो सम्पूर्ण सम्पत्ति नै लाने रहेछन् नि। त्यसैले बुढापाकाले भन्छन् नि, धनको पछि लाग्नेको होइन, मनको पछि लाग्नेको विश्वास गर्नु पर्छ भनेर।
नमस्ते, म अस्मिता बस्नेत थुम्की। यहाँहरूले भर्खरै लै बरी लै हेरिसक्नु भएको छ। हजुरहरूलाई लै बरी लै कस्तो लाग्छ? Please like, comment, share, subscribe गरिदिनु होला।
नमस्ते, म चाहिँ शिवहरि नेपाल। यो लै बरी लैमा चाहिँ म लन्ठने बाको क्यारेक्टरमा छु। यहाँहरूलाई यो वाइड स्क्रिन मिडिया मार्फत अहिले तपाईँहरूले हेरिरहनु भएको लै बरी लै कस्तो लाग्दैछ, कृपया मैले मेरो सानो प्रयास सँगसँगै हाम्रो टिमको प्रयास तपाईँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला।
अनि तपाईहरुले हामीलाई कति माया गरेको छ भनिदिनु पर्छ नि, नत्र त म त रिसाइहाल्छु नि।
बेला न कुबेला यसलाई चाहिँ फेरि सक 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 हुँदो रहेछ।